हामी आज Korean class, basic Korean class सुरु गर्न गइरहेका छौँ। र सुरुमा हामी चाहिँ कोरियन क्लासमा चाहिँ क ख हामी पढ्नेछौँ। कोरियामा चाहिँ क ख र अ आ चाहिँ 20वटा 40वटा हुन्छ। त्यसमा चाहिँ हैन व्यञ्जन वर्ण भनेको चाहिँ क ख भयो हैन, स्वर वर्ण भनेको चाहिँ अ आ हो। हामी आज व्यञ्जन वर्ण पढ्न गइरहेका छौँ। कोरियामा चाहिँ सेभेन जस्तो छ नि, देखिराख्नु भएको छ नि तपाईँहरूले हैन। मेरो यो माउसको कुरा चाहिँ हेर्नु होला है। म यो माउसलाई चाहिँ माउसको एरोले चाहिँ देखाइरहेको हुन्छु, हजुरले त्यसरी चाहिँ पढ्नु होला। यो सेभेन जस्तो देख्नु भएको छ नि हैन। हो, यो सेभेन जस्तो छ नि, यसलाई चाहिँ कोरियामा के भन्दो रहेछ भने ग। के रहेछ? ग हैन। हाम्रो सेकेन्डमा छ नि हैन एल जस्तो, तपाईहरुले यहाँ एल देख्नु भएको छ नि हैन। यो हाम्रो एल छ नि, यो हुँदैछ नेपालीमा न हैन, न भयो। हेर्नुस्, हाम्रो सेभेन जस्तो छ ग, एल जस्तो छ न। हाम्रो यहाँ थर्डमा के छ? सी जस्तो छ नि हैन। हाम्रो सी जस्तो भनौँ न हैन, सी जस्तो छ नि त यस्तो। यो के रहेछ फेरि हाम्रो नेपालीमा द। हेर्नुस्, ग न द हैन। हाम्रो कस्तो छ यो? र। हाम्रो कस्तो छ यो? हाम्रो टु भनौँ न हैन, अलि हल्का टु जस्तो छ नि हैन। यस्तो गरेर टक्क टु लेख्छौँ नि हैन। टु जस्तो यसले के रहेछ नेपालीमा? र। यो चाहिँ हाम्रो र भयो। र हाम्रो यहाँ के छ? चतुर्भुज छ नि हैन। हाम्रो चार कोण चतुर्भुजलाई के रहेछ हाम्रो यो चाहिँ नेपालीमा यो रहेछ म। हाम्रो के छ? म हैन। ग न द र म हैन। अर्को हाम्रो के छ अब? उल्टो ए। उल्टो ए छ नि हैन। उल्टो ए भनेको कोरियामा यसलाई भन्दो रहेछ ब। हेर्नुस्, यो चाहिँ हाम्रो के हो? ब। ग न द र म ब स। यो चाहिँ हाम्रो के छ? उल्टो वाइ लेख्नु न है, यस्तो उल्टो वाइ, यस्तो होइन, उल्टो वाइ यस्तो लेख्यो भने के हुँदो रहेछ? यो चाहिँ हाम्रो पातलो स। यो हाम्रो के छ? पातलो स छ नि हैन। यो हाम्रो के छ? पातलो स। ग न द र म ब स, हामी स सम्म गयौँ हैन। हाम्रो के छ यो चाहिँ? जिरो। जिरो छ नि। जिरोलाई चाहिँ एउटा यो अ पनि हुन्छ हैन। जिरो छ नि, यो अ पनि भयो। अरू के भयो हाम्रो? ङ पनि भयो कि, यो दुइटै भन्छ है, यस्तो ङ, अ अथवा ङ हैन।
बुबा अनि हजुर।
हाम्रो के छ? यही सेम, यसलाई यस्तो लेख्नु होला कि यो छ नि हैन, यो ङ भ्याइयो हैन। यो हाम्रो यो छ नि माथि हामीले लेखेको थियौँ नि स, यसलाई सलाई चाहिँ स जस्तो गरेर माथि यस्तो वाटर राख्नु होला, एउटा लाइन हालिदिनु भयो भने यस्तो लेख्यो भने भयो होइन। माथि लेखेको छु नि मैले, यसले सजिलो भयो नि तपाईँहरूलाई।
अनि
यो स लेख्नु होला। त्यसपछि समा चाहिँ एउटा रेखा हालिदिनु भयो भने के भयो?
जो गर्दा
यो चाहिँ ज,
को बुबा?
ज भयो नि त हैन, ज,
बुबा भनेको बाबालाई बुबा भन्छ नि।
ज भयो। अर्को हाम्रो के छ? छ। हाम्रो के छ? यही सेम, फेरि टक्क एउटा रेखा हाल्नु होला, उल्टो वाइ लेख्नु होला, फेरि एउटा पहिला फेरि यस्तो रेखा हाल्नु अनि सानो रेखा के यो ज लेखेर फेरि एउटा माथि सानो रेखा हाल्नु भने छ भइहाल्यो कि।
बुबा त्यत्रो अक्षर
यो चाहिँ के भयो? छ हैन, छ भइसक्यो।
अनि त्यो के हो?
अर्को हाम्रो के छ अब यो हेर्नुहोस्, माथि हामी के लेखेको थियौँ सुरुमा? ग लेखेको थियौँ नि हैन।
बालाई यस्तो बिचबाट काटेको होइन,
हो, यही गलाई चाहिँ बिचमा रेखा हालिदिनु पनि भइहाल्यो कि। यस्तो पहिलाको हामीले ग कस्तो लेखेको थियौँ?
बा।
यस्तो लेखेको थियौँ नि हैन। यहाँ ग, यसमा के हो?
यस्तो
एउटा रेखा हालिदिनु कि बिचदेखि, हाल्नु के भयो? ख भइहाल्यो कि।
सानो हुन्छ गोलो।
के भयो?
अनि गनाउन सक्नु पऱ्यो नि।
ख।
च्याप्प।
यो हाम्रो के भयो? ख भइहाल्यो। हेर्नुहोस्, ग न द र म ब स ङ अथवा अ ज छ ख।
कस्तो भयो म हामीले त लेख्न सकिन्थेन
अनि के छ हाम्रो यो इ
बुबा आमा अनि यो के हो?
टक्कै होइन, हाम्रो इ भयो होइन। इ भने के छ?
काबाट के आउँछ?
काका।
यो भनेको थ
लेख।
थ।
किन चाहिँ गर्छ बाबु गर्दैन।
हाम्रो के छ यो चाहिँ रमनको दुईवटा छ नि, यस्तो रमनको दुईवटा आई, दुईवटा आयो हाम्रो यस्तो हुन्छ रमनको आई होइन, यस्तो के रमनको आई भयो भने दुईवटा आई।
ल काट।
अनि के छ? ग न द र म ब स होइन, अ ज छ ख थ फ।
यो।
के हुने भयो चाहिँ फ। यहाँ हाम्रो एउटा दुईवटा, एउटा जिरो लेखेर यस्तो लेख, दुईवटा एउटा ठुलो लेख, एउटा सानो लेखा के भयो त?
अर्को को आउँछ?
यस्तो गएको छ नि त्यहाँ के भयो? ग न द र म ब स अ ज छ ख थ फ ह गर्ने कोरियन क ख चाहिँ भ्याइयो।
काका। काबाट अर्को के आउँछ? अर्को काबाट के आउँछ?